जस्तो कि गत सप्ताहदेखि मिरिक नगरपालिकाले जति पनि गैर कानुनी ढङ्गमा अकुपाई गरेको ल्यान्डहरूमाथि अट्टालिकाहरू बनाइएको छ, ती अट्टालिकाहरू भत्क्याउने, भौतिक अट्टालिकाहरू भत्क्याउने कार्य सुरु गरेको छ भने आज पनि लगभग हामीले दृष्टान्त त्यस्तै देखिन्छ। लगभग अहिलेसम्म जुन प्रकारको नगरपालिकाबाट नगरपालिकाको अध्यक्ष एलबी राई यति बेला यो कृष्णनगर स्थित यो स्ट्यान्डमा अवस्थित हुनुहुन्छ र सँगसँगै आज पनि केही जो पूर्वाधारहरू जो चाहिँ इलिगल रूपमा बनाइएको छ त्यो पूर्वाधारहरू भत्काइने, ती भौतिक पूर्वाधारहरू भत्काइने विषयबारे हामीले जानकारी पाएका छौँ। र विशेष गरी आजको दिनमा यो जुन स्ट्यान्ड छ, यो स्ट्यान्डको ठिक अपोजिटतिर एउटा दुईवटा, विशेष गरी दुईवटा बिल्डिङ छ। एउटा शिवजी ट्राभल्स भनिएको छ अनि अर्को त्यसकै नजिक रहेको एउटा यो अर्को काउन्टर पनि छ, टिकट काउन्टर। यो काउन्टरहरू भत्काइने भन्ने कुरा चलिरहेको छ र यसका साथसाथै यो जति पनि इलिगल रूपमा बनाइएका भवनहरू छ, जो निवासको निम्ति बनाएका घरहरू छ, ती घरहरूलाई पनि नोटिस पठाइएको छ भन्ने कुरा आएको छ। र विशेष गरी त्यसमा यहाँ यो क्षेत्रदेखि उता पर्ने प्रायःजसो घरहरूलाई नोटिस पठाइएको पनि आधिकारिक सूत्रबाट जानकारी प्राप्त भएको छ। तर यी घरहरूमा जो निवास योग्य घरहरू अथवा अहिले जो मानिसहरू बसिरहेको घरहरूमाथि भने नगरपालिकाले अहिले नै हस्तक्षेप नगरिरहेको अवस्था छ। अहिलेलाई अल्टिमेटम तोकिएको भन्ने कुरा पनि हामीले बुझेका छौँ, हामीलाई त्यही प्रकारको जानकारी भएको छ। र यी जसलाई चाहिँ सूचना दिएको छ, जसलाई सूचित गरिएको छ, जसलाई अल्टिमेटम दिएको छ, जो एउटा समय सीमा तोकिएको छ, यति समय सीमाभित्र उक्त स्थान अथवा उक्त घर खाली गरिनुपर्छ भन्ने अल्टिमेटम दिएको छ, त्यो अल्टिमेटम अनुसार नै उहाँहरूमाथि पनि कारवाही हुने लगभग सम्भवतः हामी स्पष्ट रूपमा भन्न सक्छौँ। किनभने जुन मुडमा अहिले मिरिक नगरपालिकाले काम गरिरहेको छ त्यो मुड हेर्दाखेरि अवश्य पनि आगामी केही दिन, आगामी केही महिनाहरूमा मिरिकको रूप परिवर्तन हुन्छ भन्ने धेरैले विश्वास गरिरहेका छन् र धेरैले डाउट पनि यो गरिरहेका छन् कि साँच्चै मिरिक नगरपालिकाले जति पनि इलिगल इन्क्रोचमेन्ट छ त्यो इन्क्रोचमेन्टमाथि बनेको भवनहरू सबै भत्काउन सक्छन् त, त्यो सक्षम छन् त भन्ने कुराहरूमा पनि प्रश्न चिन्ह उठिरहेको छ। तर अहिले नगरपालिकाको मुड हेर्दा, नगरपालिका अध्यक्ष एलबी राईको मुड हेर्दाखेरि एकदमै उहाँ यो काममा एकदमै निर्दिष्ट देखिन्छ अथवा एकदमै क्लियर रूपमा उहाँले बताइराख्नु भएको छ कि भत्काउने त भत्काउने हो, मिरिकलाई अब यो प्रकारको इन्क्रोचमेन्ट अनि यो प्रकारको लापरवाहीदेखि बचाउने हो भन्ने खालको उहाँहरूको स्टेटमेन्ट पनि हामीले लगभग सुनिरहेका छौँ। अनि फिल्डमा पनि उहाँको जुन जुझारुपन हामीले देखिरहेका छौँ त्यसले पनि धेर कुरा बयान गरिरहेको छ। उहाँको बडी ल्याङ्ग्वेजदेखि लिएर उहाँले जुन प्रकारले यहाँका जो इन्क्रोचमेन्टसित आबद्ध मानिसहरूसँग डिल गरिरहेका छन्, एकदम रुख उहाँको जुन कठोरतापूर्वक उहाँले डिल गरिरहेकोले पनि हामी बुझ्न सक्छौँ कि साँच्चै अब मिरिकले फरक नक्सा पाउनेमा एउटा विश्वास जनतामा जागेको छ। त्यसर्थ जति पनि इन्क्रोचमेन्ट भइरहेको छ, जति पनि इलिगल कन्स्ट्रक्सनहरू भएको छ, ती सबै इलिगल कन्स्ट्रक्सनहरूलाई भत्काइने भनेर अगुवाई घोषणा भइसकेको छ। र यस्तोमा जुन प्रकारको बुलडोजर लगाउने काम यति बेला मिरिक नगरपालिकाले गरिरहेको छ र आगामी दिनहरूमा पनि धेरै यस्ता भवनहरू छन् जो चाहिँ नगरपालिकाको आँखाको नजरमा छ र त्यो नजरमा रहेको भवनहरूलाई, त्यो निवासहरूलाई पनि पहिला नै सूचित गरिएको छ र यो सूचित गरिँदा कति समयको अल्टिमेटम दिएको छ र यसरी बुलडोजर लागिसकेको छ। र यहाँ एउटा क्यान्टिन जस्तो केही थियो र उक्त क्यान्टिन जस्तो केही जुन भवन हामी देखिरहेका छौँ यसलाई पनि इलिगल ठहर गरिएको छ र यसलाई पनि भत्काउने काम भइरहेको छ। र यो चाहिँ ट्याक्क मिरिक कृष्णनगर स्थित स्ट्यान्ड जो छ, यहाँदेखि सिलगढी, खरसाङ अन्य अन्य ठाउँबाट गाडी पक्रने ठाउँ रहेको छ र यहाँ पनि यो एउटा भवन रहेको थियो, यो एउटा कच्चा भवन रहेको थियो जहाँ चाहिँ क्यान्टिन केही समय अघि हामीले एउटा क्यान्टिन पनि भेट्ने गर्थ्यौँ र त्यो भवनलाई अहिले यसरी तोडिने अवस्था भइरहेको छ, तोडिने काम भइरहेको छ। र यसको निरीक्षण, यो कामको निरीक्षण गर्नको निम्ति एलबी राई जो नगरपालिका अध्यक्ष हुनुहुन्छ, मिरिक नगरपालिका अध्यक्ष, र उहाँ यति बेला हुनुहुन्छ। र सबैभन्दा राज्यको सबैभन्दा कान्छो, राज्यको सबैभन्दा सानो जो नगरपालिकाले यो प्रकारको ठुलो कदम उठाउनु त्यो आफैमा पनि एउटा रिस्कको कुरा हो, एकदमै त्यो आफैमा पनि एउटा ठुलो महत्त्व राख्ने कुरा हो। किनभने पश्चिम बङ्गालको सबैभन्दा सानो नगरपालिकाले यो ठुलो कदम उठाइरहेको छ ल्यान्ड इन्क्रोचमेन्टको अगेन्स्टमा र मिरिकमा सबैभन्दा महत्त्वपूर्ण मुद्दाहरूमाथि यो एउटा रहेको थियो। मिरिक नगरपालिकामाथि हरेकपल्ट आक्षेप पनि यही लागिरहेको थियो कि ल्यान्ड इन्क्रोचमेन्ट बेसी भइरहेको छ अथवा इलिगल रूपमा भवनहरू बेसी बढ्दै गइरहेको छ भन्ने कुरा एलबी राईलाई पनि स्वयं यो आरोपहरू उहाँको राजनैतिक करियरको सुरुवातदेखि नै लाग्दै गरेको हो। तर यो समयमा एलबी राईले आफ्नो क्रिटिक्सहरूलाई, आफ्नो आलोचकहरूलाई ठोस रूपमा जवाब दिएका छन्, आफ्नो एक्सनद्वारा जवाब दिइरहेका छन् र उहाँले जति पनि इलिगल रूपमा बनाएका भवनहरू छन् ती इलिगल भवनहरूलाई ध्वस्त पारिने लगभग उहाँले आफ्नो अभियान छेडिसकेको छ, उहाँले आफ्नो अभियान सुरु गरिसकेको छ। यस्तोमा उहाँको अभियानले कति प्रभावकारी रहने, अब अवश्य पनि प्रभावको कुरा छ, जति पनि इन्टेन्सिटीको कुरा छ, यो जुन कामको इन्टेन्सिटीको कुरा छ त्यसले एकदमै हाइली प्रभाव पार्न सक्छ। आगामी दिनमा एलबी राईको जुन राजनीतिक करियर छ त्यो राजनीतिक करियर पनि लगभग यो जुन अभियान छ यो अभियानमा नै टिक्न सक्छ भन्ने पनि कतिपय राजनीतिक विश्लेषकहरूको भनाइ छ, जसले एलबी राईलाई नजिकबाट बुझेका छन्, जसले एलबी राईको राजनीतिक ग्राफलाई नजिकबाट हेरेका छन्। उनीहरूको भनाइअनुसार पनि यो ठुलो निर्णय हो एलबी राईको मात्र, मिरिकको निम्ति मात्र नभएर एलबी राई स्वयंको राजनीतिक करियरको निम्ति पनि एउटा ठुलो निर्णय साबित हुने सम्भावना रहेको कतिपय राजनीतिक विश्लेषक, राजनीतिक बुझाइ अथवा मिरिकवासीको पनि यही भनाइरहेको छ। हामीले हरेक कुना कुनामा गएर मानिसहरूसँग बुझ्ने काम गरिरहेका छौँ कि यो जुन मिरिक नगरपालिकाको पदक्षेप छ यसलाई लिएर मानिसहरूले कसरी हेरिरहेका छन् त्यो बुझ्नको निम्ति हामी हरेक कुना काप्चातिर गएर हरेक चिया पसलतिर हाम्रो नजर रहिरहेको छ। हामीले हरेक चिया पसलतिर गइकन मानिसहरूसँग बुझ्ने काम गरिरहेका छौँ कि यो इनिसिएटिभले उहाँहरू कतिको प्रभावित छन् भन्ने कुरा। र उहाँहरूको भनाइ यही रहेको छ कि यो सुरुवात भएको छ, एकदमै उहाँहरूले पोजिटिभ रूपमा हेरिरहेका छन्, तर यसको अन्त्य कहाँसम्म पुग्ने हो भन्ने कुरामा नै केही मानिसहरूको डाउट छ, केही जनसाधारणहरूको डाउट छ र त्यो डाउटलाई क्लियर गर्दै अहिले लगभग एलबी राई मैदानमा छन् र उनले यो जति पनि इलिगल रूपमा खडा गरिएका बिल्डिङहरू छ ती सबैलाई तोडिने उहाँले सङ्कल्प कसिसक्नु भएको छ र यो सङ्कल्प उहाँले कहाँसम्म दोहोऱ्याएर लान सक्छन् भन्ने एउटा ठुलो प्रश्न रहेको छ र त्यो प्रश्नको जवाब पनि केही महिनाको अन्तरालमा हामी अवश्य पनि स्पष्ट रूपमा पाउनेछौँ, त्यो तय छ। तर अहिलेलाई भने आज शुक्रबारको दिन यो दोस्रोचोटि मिरिक नगरपालिकाले बुलडोजर चलाइरहेको छ। बुलडोजर यति बेला आजको दिन चाहिँ जो मिरिक कृष्णनगर स्थित ट्याक्सी स्ट्यान्ड छ त्यो ट्याक्सी स्ट्यान्डमाथि यति बेला बुलडोजर चलिरहेको छ र यहाँ हामीले देखिरहेका यहाँ दुईवटा यस्ता घरहरू छ अथवा यस्ता भवनहरू छ जसलाई चाहिँ आज तोडिने भनिएको छ र यसका साथसाथै आज अन्य कार्यक्रमहरू के कस्तो रहनेछ त्यसबारे हालसम्म कुनै आधिकारिक रूपमा स्पष्ट नभए पनि हामी यो अभियान जो छ त्यसलाई नजिकबाट निहालिरहेका छौँ र आगामी दिनहरूमा अथवा आजको अन्य कार्यक्रमहरू बीच के कस्ता अन्य भवनहरू तोडिने हो या होइन भन्ने कुरामा पनि हाम्रो नजर बनिरहनेछ। सँगसँगै जो कुरा यो भवनको बारेमा भइरहेको छ अथवा जुन प्रकारको इलिगल जो कन्स्ट्रक्सनहरू छ, ल्यान्ड इन्क्रोचमेन्टको कुराहरू छ, त्यसमाथि यो हामीले बार बार भनिरहेका छौँ। पश्चिम बङ्गालको सबैभन्दा कान्छो, सबैभन्दा सानो नगरपालिकाले यो ठुलो रिस्कका साथ ठुलो अभियान छेडेको छ र यसको यो अभियानको प्रशंसा अनि यो अभियानलाई धेरै स्थानीय तथा दार्जिलिङ क्षेत्रभरिका वासीहरूले, दार्जिलिङका जति पनि दार्जिलिङबारे सोच्ने व्यक्तिहरूले नै welcome गरिरहेको अवस्था छ। कुनै पोलिटिकल बायस अथवा कुनै पोलिटिकल बिलिभदेखि बाहिर रहेर, कुनै पोलिटिकल विश्वास, कुनै पोलिटिकल सङ्गठनदेखि बाहिर रहेर जुन प्रकारको प्रशासनिक दृढता, प्रशासनिक क्षमताको पहिचान मिरिक नगरपालिकामा भइरहेको छ यति बेला, त्यसको कदर अनि त्यसको जुन प्रशंसा यति बेला पहाडभरि नै भइरहेको छ। र सोसियल मिडियामा हामीले विशेष धेरै प्रकारको कमेन्टहरू, पोजिटिभ कमेन्टहरू हामीले देखिरहेका छौँ यस विषयलाई लिएर। र सोही क्रममा अवश्य पनि एलबी राईको मोराइल यति बेला एकदम हाई हुनुपर्छ, किनभने यो प्रकारको सपोर्ट उसले कमसेकम पाइरहेका छन्। र यति बेला अर्को भवन जो शिवाजी ट्राभल्सको नजिक रहेको अर्को जो भवन छ, जो काउन्टर छ, टिकट काउन्टर थियो, त्यो टिकट काउन्टरलाई पनि अहिले तोडिने भइरहेको छ, तोडिरहेको छ। र विशेष गरी यो तोडिँदाखेरि यहाँका टिकटमा जति पनि गाडीसित, सवारी साधनसित आबद्ध मानिसहरू छन्, चालकहरू छन्, उहाँहरूलाई कतिको प्रभाव पर्छ वा पर्दैन भन्ने कुरामा हामी केही बेरपछि एउटा छुट्टै विशेष कार्यक्रम लिएर आउँला। तर अहिलेलाई भने जति इलिगल छ त्यो इलिगल ठहर गर्दै त्यो इलिगल जति पनि भवनहरू छ, जति इलिगल कन्स्ट्रक्सनहरू छ त्यो भत्काइनुपर्छ भन्नेमा दृढ प्रतिबद्धता जाहिर गर्दै मिरिक नगरपालिकाले एउटा इतिहास नै रचिरहेको अवस्था छ। अबको केही महिनाभित्रमा अवश्य पनि मिरिकको नक्सा परिवर्तन हुनेमा अब लगभग यहाँका मानिसहरूले विश्वास गर्न थालेका छन्। विश्वास यो मानेमा गर्न थालेका छन् कि जुन प्रकारको एलबी राईको यो जुन प्रकारको अभियान आयो, त्यो अभियान आइसकेपछि लगभग अब मिरिक सफा हुन्छ कि, अब मिरिक यो जति पनि इलिगल इन्क्रोचमेन्टहरूबाट बाँच्छ कि भन्ने विश्वास यहाँका स्थानीयहरूमा बढेर गइसकेको छ। र सँगसँगै मानिसहरूले दार्जिलिङ अनि कालेबुङ, खरसाङ नगरपालिकाका मानिसहरूले पनि यही प्रकारको रवैया नगरपालिकाले अप्नाउनु पर्छ भन्ने डिमान्ड भइसकेको छ। र यसले गर्दा अवश्य पनि यसको सिधा असर दार्जिलिङ, कालेबुङ अनि खरसाङ नगरपालिकामा पनि अवश्य पर्नेछ। त्यहाँका मानिसहरूले पनि अवश्य यही प्रकारको रवैया आफ्नो नगरपालिका, आफ्नो प्रशासनबाट गर्नेछन् र त्यो जुन डिमान्ड हुनेछ त्यो डिमान्डको आधारमा त्यहाँका नगरपालिकाले कतिसम्म त्यो डिमान्डलाई सम्बोधन गर्न सक्ने हुन् त्यो थाहा छैन। तर अवश्य पनि यो डिमान्ड उठ्न थालिसकेको छ कि दार्जिलिङ, कालेबुङ अनि खरसाङ नगरपालिकामा पनि यही प्रकारको कारवाही हुनुपर्छ, जुन कारवाही हामीले नेपालको राजधानी काठमाडौँमा देख्यौँ, जब कि बालेन शाह त्यहाँको मेयर भएर आइसकेपछि बालेन शाहले जुन प्रकारको काम कुरो गरे, बुलडोजरको माध्यमबाट जति पनि इलिगल कन्स्ट्रक्सनहरू हट्याउने काम गरे, जसले गर्दा अहिले हाल नेपालको राजधानी काठमाडौँको ट्राफिकदेखि लिएर हरेक कुराहरू खुल्ला भएको महसुस त्यहाँका स्थानीयहरूले गरिरहेका छन्। र सोही क्रममा अब मिरिकबाट पनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको निम्ति बाटो खुल्ला भइसकेको छ। अवश्य पनि अन्य नगरपालिका क्षेत्रका मानिसहरूले पनि यस सम्बन्धमा आफ्नो प्रशासन, आफ्नो निर्वाचित प्रतिनिधिहरूलाई प्रश्न अवश्य पनि सोध्नेछन् र सोधिनु पनि पर्छ, किनभने जुन प्रकारको दार्जिलिङको बिग्रदो भूगोल छ, त्यो भूगोललाई सपार्नको निम्ति अबको अन्तिम उपाय यही हो कि जति पनि इलिगल इन्क्रोचमेन्ट छ, जति पनि इलिगल रूपमा खडा भएका बिल्डिङहरू छ, भवनहरू छ, ती भवनहरूलाई ध्वस्त पारिनु नै पर्छ। अवश्य पनि जहाँ होल्डिङहरूको कुरा छ त्यसमा पनि अवश्य पनि काम गर्नुपर्छ र त्यो काम गरिएको हुनुपर्छ भन्ने सबैको धारणा रहेको छ। र सँगसँगै अहिलेलाई भने हामीले केवल फोकस जो हामीले भिडियो देखाइरहेका छौँ, जुन प्रकारको इलिगल बिल्डिङ्सहरू छ, जति पनि भवनहरू छ जो चाहिँ गैर कानुनी ढङ्गमा जमिन कब्जा गरेर बनाइएको छ, ती जमिन कब्जा गरेर बनाइएका भवनहरूलाई भत्काउने काम भने यति बेला भइरहेको छ। अवश्य पनि जसरी पश्चिम बङ्गालको सबैभन्दा सानो नगरपालिका मिरिक नगरपालिकाले जुन प्रकारको ठुलो एउटा अभियानको थालनी गरेको छ, यो थालनीले दार्जिलिङ, कालेबुङ अनि खरसाङ नगरपालिकालाई सिधा असर गर्नेवाला छ, किनभने त्यहाँ पनि यही प्रकारको अभियान चलाइनुपर्छ भनेर सोसियल मिडियामा धेरै मात्रामा कमेन्टहरू आइरहेको छ। र यस्तोमा त्यहाँको जो जति पनि हेडहरू छ, नगरपालिका हेडहरू छ, उनीहरूलाई भने यति बेला यो कामले धेरै मात्रामा प्रभाव पार्न सक्छ। उहाँहरूले कसरी यो जुन प्रेसर छ त्यसलाई ह्यान्डल गर्ने हो, कुन तरिकाले डिप्लोमेटिक हिसाबमा जाने हो या कसरी जाने हो, त्यो उहाँहरूको सोचको कुरा हो। तर अवश्य पनि यो कदमले पहाडको अन्य नगरपालिकाहरूमाथि भने दबाब सृजना गर्ने भने तय नै छ। पहाडको भत्कदो जुन अनुहार छ, भौगोलिक अनुहार छ, त्यो अनुहारलाई सुधार्नको निम्ति कमसेकम यो सानो प्रयास मिरिकबाट भइरहेको छ, जसको सराहना जति पनि पहाडवासीले मात्र होइन तर हरेक नेपाली, हरेक गोर्खालीले नै गरिरहेको छ। किनभने पहाडलाई बचाउनु हो भने यस प्रकारको अतिक्रमण, मानवीय अतिक्रमणबाट पहाडलाई बचाइनुपर्छ र त्यसको सुरुवात मिरिकबाट भइसकेको छ। बुलडोजर कुद्न सुरु गरिसकेको छ र आजको अन्य कार्यक्रमहरू के कस्तो रहने हो त्यसबारे हामीलाई केही आधिकारिक जानकारी भने छैन। तैपनि आज लगभग यो दुईटा जति पनि भवनहरू छ, तिनवटा भवन आज लगभग तोडिएको छ र यो तिनवटा भवन तोडिएपछि अन्य कार्यक्रमहरू के कस्तो रहने हो त्यसको बारेमा कुनै जानकारी नभए तापनि हाम्रो नजर एकदमै यो अभियान छ, त्यो अभियानमाथि हामीले सुरुवातदेखि नै बनाएर राखेका छौँ र सुरुवातीदेखि नै हामीले तपाईँहरूलाई यो अपडेट पनि गराइरहेका छौँ कसरी यो कार्यक्रमहरू अगाडि बढिरहेको छ, यो अभियानले कुन हिसाबले अग्रता पाइरहेको छ, त्यसबारे हामीले यहाँहरू समक्ष बारम्बार जानकारी लिएर आइरहेका छौँ र अन्य दिनहरूमा पनि आउनेछौँ र अबको केही बेरमा पनि हामी मिरिक नगरपालिका अध्यक्ष एलबी राईसँग सिधा सम्पर्क गर्ने प्रयास गर्नेछौँ। उहाँबाट आजको यो अभियानलाई लिएर केही कुराहरू बुझ्ने प्रयास गर्नेछौँ। र सँगसँगै हामीसित जो यहाँका स्ट्यान्डका पदाधिकारी छन् उहाँहरूबाट पनि हामी केही प्रतिक्रिया लिने प्रयास गर्नेछौँ र के कस्तो प्रतिक्रिया उहाँहरूबाट आउने हो त्यो पनि हामी तपाईँहरूलाई यस लाइभ भिडियो मार्फत नै जानकारी गराउने प्रयास गर्नेछौँ। अच्छा, यति बेला चाहिँ हामीसँग यो काउन्टरसित रिले भएका अध्यक्ष साहब हुनुहुन्छ र उहाँसित हामी कुरा गर्नेछौँ। र विशेष गरी आज जुन प्रकारको तपाईँहरूको भवन तोडिएको छ होइन, यो भवन तोडिँदाखेरि तपाईँहरूलाई के सुविधा के असुविधा छ, किनभने बर्खा लाग्न आँटेको छ, के भन्न चाहनुहुन्छ तपाईँको पहिलो प्रतिक्रिया?
र जुन अब अहिले म्युनिसिपालिटीले जुन अब गर्नुहुँदैछ मिरिकको विषयहरू लिएर अघि कतिपय अकबई जमिनहरू लिएर अब त्यसको लागि हामी एकदमै खुसी नै छौँ। र जुन चेयरम्यान साहबले जो गर्नुहुँदैछ त्यो मिरिकको राम्रोको लागि गर्नुहुँदैछ। र जुन आज हाम्रो यो बुकिङ काउन्टरहरू जुन तोडिएको छ है, अब 2-4 दिन चाहिँ हामीलाई यो बर्खा मासमा अलिकति असुविधा त हुन्छै हुन्छ र पनि केही दिनभित्रमै चेयरम्यान साहबले त्यसको व्यवस्थित जग्गाहरू हामीलाई दिने भएको छ र त्यसले गर्दाखेरि उहाँलाई हामी धन्यवादै दिन चाहन्छौँ। र उहाँले जति पनि नराम्रो अब उयोहरू गरेर हाम्रो कतिजना मान्छेले उ गरेको छ, त्यसमा जुन अहिले यो कामहरू हुँदैछ त्यसको लागि चाहिँ उहाँलाई हामी धन्यवादै दिन्छौँ।
अच्छा, भनेपछि नगरपालिकाको यो कदमलाई तपाईँहरूले स्वागतै गरिराख्नु भएको, तपाईँहरूको भवन भत्किए तापनि तपाईँहरूले यो इनिसिएटिभलाई खुले दिल से स्वागतै गरिराख्नु।
एकदमै स्वागतै गर्छौँ हामी। हजुर, एकदमै स्वागतै गर्छौँ। मिरिकलाई जो उहाँले बनाउन चाहनुहुँदैछ त्यसको लागि उहाँलाई एकदमै हामी धन्यवाद दिउँ र उहाँलाई हामी साथ पनि दिन चाहन्छौँ।
अब के छ तपाईँहरूसँग, कसरी सञ्चालन गर्ने हो त? किनभने तपाईँहरूले पनि यो जति पनि स्ट्यान्ड छ त्यो सञ्चालनमा आउनु पर्यो नि।
अब सञ्चालन त के छ भन्दाखेरि जसो तसो अहिले जे चल्दैछ ठिकै छ र हाम्रो चेयरम्यान साहबले जो हामीलाई यसको अल्टरनेटिभ जो अब केही दिनमै नै एउटा व्यवस्था मिलाइदिन्छु भनेको छ, त्यो प्रतिक्रिया त्यसरी नै चल्दै जान्छ।
Thank you. र साङ्गे उहाँ हुनुहुन्थ्यो साङ्गे तामाङजी र उहाँको जो स्ट्यान्ड हुनुहुन्छ उहाँले लिड गरिराख्नु भएको थियो यो स्ट्यान्डलाई र उहाँको भनाइअनुसार उहाँको भवन भत्किए तापनि तर उहाँहरू एकदमै यो जुन नगरपालिकाको अभियान छ, नगरपालिकाको इनिसिएटिभ छ, त्यो इनिसिएटिभको उहाँले कदर गर्ने भनिएको छ।
यो समय अहिले फेरि यहाँ दोस्रो चरण सुरु भइसकेको छ यो बिग डिमोलिसन ड्राइभ।
र यति बेला चाहिँ हामी एलबी राई हुनुहुन्छ।
के भन्न चाहनुहुन्छ सर? के के छ आजको यो स्ट्यान्डमा मात्रै रहेको छ कि अन्य अलिक?
हेर्नुहोस्, हामीले कतिजनालाई नोटिस गरेको छौँ। यहाँनिर नोटिस गरेर उहाँहरूले हामीलाई समय मागेको छ, हामी उठाउँछौँ भनेर भन्ने कुरा। त्यसले गर्दाखेरि हामी उहाँहरूलाई समय दिनु लागि तयारी छौँ। तर अब म्याद अनुसार हामीले उहाँहरूलाई जो जसलाई नोटिस गरेको छौँ, उहाँहरूले मलाई समय मागेको समय दिन्छौँ। यदि समयभित्र उहाँहरूले सरेन भने फेरि हामी अवश्य नै भत्काउँछौँ।
सर, नोटिफिकेसन अस्ति जस्तै लिस्ट आउट भएको छ भन्ने कुरा हामीले सुन्यौँ। लगभग कति चाहिँ एन्क्रोचमेन्ट एउटा
अब अहिले म यो कुरा गर्दिनँ। अब त्यसले गर्दा र जति हाम्रोमा हाम्रो जमिनको आधारमा जमिनको टोटल डकुमेन्ट्स आइसकिसक्यो हामीलाई, र जमिनको टोटल डकुमेन्ट्स आएको आधारमा हामीले उहाँहरूलाई नोटिस गरेका छौँ। र कतिजनाले हामीलाई अहिले नगरिदिनुहोस्, केही दिन टाइम दिनुहोस् भनेकोले गर्दाखेरि हामी टाइम दिनु लागि तयारी छौँ। तर अब टाइम दिएको आधारमा उहाँहरूले भत्काउनु पऱ्यो। उहाँहरूले मलाई कसैले 15 दिन, कसैले 20 दिनको टाइम मागेको छ। यो 15 दिन 20 दिनभित्रमा उहाँहरूले भत्काउन अवश्य हामी कारवाही गर्छौँ।
आजको यति नै हो, आजको अरू अन्य कुनै ठाउँ?
आजको यति नै हो। उहाँहरूलाई पनि हामीले टाइम दिएको थियौँ, उहाँहरूले पनि मतलब आएर भत्काइदिनुहोस् भनेकोले गर्दाखेरि गऱ्यौँ। र अरूलाई पनि हामीले एउटा गुड फेथमा एउटा राम्रो सिटिजनको आधारमा उहाँहरूलाई तपाईँहरूको घरको कागजपत्र दस्तावेज के छ ल्याउनुहोस् लिगली भन्दाखेरि उहाँहरूलाई कागजपत्र मागेको छौँ। यदि हामीहरू इलिगल भेटेको खण्डमा अवश्य नै उयो गर्छौँ। र कतिवटा कुरो यहाँ ओकोपाईहरू गरेको छ र ओकोपाई त म भन्नु चाहदिनँ, उहाँहरूले मात्रै एउटा गरी खाँदैछ र एउटा मैले उहाँहरूलाई एउटा राम्रोसँग भनेको थिएँ, तपाईँहरूले खुट्टी गाडेर ओकोपाई नगर्नुहोस् र राम्रोसँग गरी खाँदा मलाई केही आपत्ति छैन हामीले भनेको थियौँ। र कतिवटा खुट्टी गाड्नेहरूले पनि भनेको छ हाम्रो सरसामानहरू छ र हामीलाई समय दिनुहोस् भनेकोले गर्दाखेरि मैले समय दिएको छु।
अच्छा सर, पश्चिम बङ्गालको सबैभन्दा सानो नगरपालिकाले यो प्रकारको ठुलो अभियान छेडिरहेको छ। यो अभियानले दार्जिलिङ, कालेबुङ अनि खरसाङ नगरपालिकालाई पनि सिधा असर गरिरहेको छ। त्यहाँ पनि दबाब सृजना हुन थालिसकेको छ। यस्तोमा के भन्न चाहन्छ?
यो भन्नु के छ, हाम्रो जिम्मेवारी हो मिरिक नगरपालिका क्लिन राख्ने र जति पनि ओकोपाई ल्यान्डहरू थियो, जति पनि उस भएको थियो त्यसलाई हटाउने हाम्रो काम हो। उहाँहरूको रेस्पोन्सिबल थियो र हामी हाम्रो रेस्पोन्सिबल, हाम्रो जिम्मेवारीसँग हामी आफ्नो जिम्मेवारी हामीसँग छ र त्यसले गर्दाखेरि हाम्रो जिम्मेवारी हामीसँग गर्छौँ।
Thank you. नगरपालिका अध्यक्ष र उहाँ हुनुहुन्थ्यो मिरिक नगरपालिका अध्यक्ष एलबी राई र उहाँले स्पष्ट रूपमा भन्नुभयो कि त्यो खरसाङ, कालेबुङ अनि दार्जिलिङ उहाँको जिम्मामा पर्दैन, हाम्रो जिम्मामा पर्दैन। हाम्रो जिम्मा भनेको मिरिक बनाउनु हो। त्यसर्थ हामी मिरिक बनाउँछौँ। त्यसर्थ हामी यस्तै अन्य अपडेटको निम्ति यहाँहरू समक्ष फेरि जोडिने प्रयास गर्नेछौँ र विशेष गरी हालसम्मको घटनालाई फेरि एकचोटि तपाईँहरू समक्ष राख्न चाहन्छु। आज लगभग बिहान 10 बजेदेखि यो मिरिक कृष्णनगर स्थित मोटर स्ट्यान्ड छ, त्यसको अपोजिटमा रहेको दुईवटा अट्टालिका भत्काइयो भने त्यसको अगाडि रहेको एउटा जम्मा गरी तिनवटा आवासहरू छ, आवास त नभनौँ तर तिनवटा इलिगल कन्स्ट्रक्सनहरू छ। ती इलिगल कन्स्ट्रक्सनहरू भत्काइयो भने यसबीच जो यहाँका स्ट्यान्डका अध्यक्ष हुनुहुन्छ साङ्गे तामाङ, साङ्गे तामाङसित हामीले कुरा गऱ्यौँ। उहाँहरूको भवन भत्किँदा उहाँहरूलाई कतिको प्रभाव पर्नेछ भन्ने कुरामा उहाँले स्पष्ट रूपमा भन्नुभयो प्रभाव त अवश्य पर्नेछ, बर्खाको समय छ, तैपनि मिरिक नगरपालिकाको यो इनिसिएटिभलाई उहाँहरूले welcome गर्नुहुन्छ भन्ने कुरामा उहाँहरूले जोड दिनुभयो। र यसका साथै जो एलबी राई हुनुहुन्छ चेयरम्यान मिरिक नगरपालिकाका, उहाँको भनाइअनुसार पनि लगभग उहाँले जुन जति पनि घरहरू छ, जति पनि अहिले आवासयोग्य घरहरू छ जो बसिरहेको छ, ती तमाम।
घरहरू छन् ती घरहरूलाई नोटिस दिएको छ र त्यो नोटिस दिएको समयमा त्यो घर खाली नगरे अवश्य पनि जेसिबी लाग्ने अथवा बुलडोजर लाग्ने निश्चित रहेको छ। त्यसर्थ हामी फेरि अर्को भिडियोमा यहाँ समक्ष भेट्ने बाचा गर्दै हाम्रो साथ रहिदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। अन्य अपडेट हामी यहाँ समक्ष लिएर आउनेछौँ। त्यति बेलासम्म हाम्रो पेजलाई अवश्य फलो गर्न नबिर्सिनु होला।